आफ्टरनुन गाइज, सबैजनालाई फेरि पनि आज मेरो युट्युब च्यानलमा स्वागत गर्दै आजको भ्लगलाई चाहिँ ढिलो ढिलो सुरु गर्नु लागिसकेको छु। आज बुद्ध पूर्णिमा, सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई बुद्ध पूर्णिमाको एक मुष्टमा मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। अन्त आज चाहिँ विशेष के भने चाहिँ मैले भ्लग ढिलो ढिलो नै सुरु गरेँ। अन्त 2-3 दिन म तपाईँहरू समक्ष भ्लग लिएर आउन सकिनँ, कारण म अलिकति अस्वस्थ थिएँ, तपाईँहरूलाई याद भइसकेको कुरा हो। अन्त त्यसको लागि तपाईँहरू कतिजनाले वेट गर्नुभयो होला है मेरो भ्लगको लागि। अन्त म अलिकति रिल्याक्स भएर चाहिँ अहिले आज भ्लग सुरु गरिरहेको छु र म बुद्ध पूर्णिमाको विशेष भिडियोहरू त गरेर देखाउन सकिनँ, किनकि म त्यति साह्रो राम्रो भइसकेको छुइनँ। अनि यस्तो डरलाग्दो घाम छ साथीभाइ हाम्रोतिर, तपाईँहरूकोतिर के कस्तो छ? अन्त यस्तो डरलाग्दो घाममा चाहिँ अब कसरी जानु है? अन्त भ्लग बनाउनु पनि सकिनँ, अनि घरमा नै बसिरहेको छु। बिहानै उठेर भगवान्लाई पूजापाठ सधैँ नै गरिरहन्छ। अनि आज एक दिन विशेष मात्र गरेर त हुँदैन, सधैँ गर्नुपर्ने हुन्छ र सधैँ नै गरिन्छ भन्ने हेतुले म त अब जानु सकिनँ। अब अलिकति राम्रो भयो भने अब नेक्स्ट इयर म तपाईँहरूलाई देखाउने छु बुद्ध पूर्णिमाको रमझम। र तपाईँहरू त सबैजना गुम्बा जानुभयो होला है, पूजाहरू गर्नुभयो होला। एकदम तपाईँहरूलाई पनि धेरै धेरै मङ्गलमय शुभकामना मेरो तर्फबाट। अन्त घाम चाहिँ डरलाग्दो लाग्यो, खल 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 पसिना निस्किरहेको छ। अन्त यहाँ बारीमा के के भएछ अस्ति तपाईँहरूलाई मैले अलिकति देखाएको थिएँ नि। मेरो बारी चाहिँ सानो किचन गार्डन, यो हाम्रो दुईवटा घर, यो एउटा घर, यो एउटा घर, दुईवटा घरको बिचमा चाहिँ सानो किचन गार्डन यो साइडमा छ है। तपाईँहरूलाई म भन्दै आउँदैछु, देखाउँदै आउँदैछु। अस्ति चाहिँ यहाँ केही पनि थिएन, अहिले चाहिँ एकदमै दामी सिमी फल्नु थालिसकेको छ। अन्त मकै हेर्नुहोस्, त्यहाँ पर सिटाहरू पनि देख्नुहुँदैछ, त्यहाँ तपाईँहरूलाई पछि म काँक्राहरू फलेको पनि देखाउँछु। अन्त अहिले चाहिँ डरलाग्दो घाम झलमल छ, यी अलिकति कता कता सियाल पनि पर्दैछ। हामीले चाहिँ घरमा भजन मात्र राखेको छौँ आज, अनि पूजा पनि गर्नु सकिएन, किनकि आज मेरो ससुरा बाबाको चाहिँ 84 इयर्सको बर्थडे हो। अनि हामीले त्यसको लागि के गर्नु सकेनौँ, अनि सानो भजन चाहिँ आयोजना गरेका छौँ। सधैँ चाहिँ अब अलिकति मन्दिरहरू जानुहुन्थ्यो, योपालि त सक्नु पनि भएन, अब धेरै ओल्ड एज भयो नि त है, तपाईँहरूले बुझिहाल्नुभयो 84 भनेपछि त। अन्त सानो भजन राखेको छौँ, भजनको लागि चाहिँ अब म तयारी गर्छु, हेर्नुहोस् के कस्तो हुने रहेछ ल। मेरो भ्लग तपाईँहरूलाई देखाउँदै जानेछु, आनन्द लिँदै जानुहोस् है साथीभाइहरू। तपाईँहरूले हिजो मैले हालेको भिडियो पनि एकदमै मन पराइदिनु भयो है। सानो नानीको गुन्यु चोलीलाई मैले के अरे आफै भोइस ओभर गरेर जस्तो सुकै हालेको थिएँ, किनकि अरूले खिचेको भिडियो बनाउनु असुविस्ता हुन्छ, अनि मैले बनाउनै पर्ने हुँदाखेरि मात्रै त्यो मेमोरी रहन्छ पछि भनेर मात्रै त्यो भिडियो बनाएको। अनि नानीको बाबा चाहिँ बाहिर काम गर्नुहुन्छ, अन्त उहाँहरूलाई हेर्ने इच्छा हुँदाखेरि मात्र मैले उहाँको भ्लग बनाइदिएँ, नभए चाहिँ म नबनाउने नै हो। अनि त्यो के अरे तपाईँहरूले त्यस्तै भए पनि मेरो भिडियोलाई मन पराइदिनु भएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म देखाउँछु ल यहाँ बर्थडे बोय होइन, बर्थडे ओल्ड म्यान देखाउँछु ल, हेर्दै जानुहोस् है। यहाँनिर मेरो यी प्लान्ट दामी भइरहेको छ, यहाँ हेर्नुहोस् है, यसलाई भन्छ शुभ दर्शनी। तपाईँहरूकोमा छ कि छैन? यसलाई चाहिँ बिहान उठेर हेर्नुपर्ने हुँदो रहेछ, हेऱ्यो भने चाहिँ दिनभरि नै राम्रो हुन्छ अरे। यहाँनिर चाहिँ मुमाले किचनमा एकदम प्रसाद बनाउनु हुँदैछ यी, यहाँ हेर्नुहोस् है, यसले के कस्तो हुने रहेछ तपाईँहरूलाई देखाउँछु ल। के राम्रो देख्दो रहेछ हौ, डेलोमा गरेको एकदमै दामी देख्दो रहेछ। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्न होला, म देखाउने कोसिस गर्छु। यो घरको चेपबाट दामी भइरहेको रहेछ डेलो चाहिँ अहिले।
नमस्ते बहिनी।
नमस्ते अधिकारी दाजु, कहाँ जानुभएको?
बडा यसो याद गर्नु आउनु मन लाग्छ हौ कोही कोही बेला।
ए हो, ऊ बसिरहनु भयो, बात मार्नुहोस् न।
है भित्र अँ त्यही होइन, नसुने अनुहार देखाउनु भयो।
ऊ त्यहीँबाट कान सुन्नु हुँदैन के, त्यहाँबाट बोलाउनु भयो भने मात्रै। ठिकै छ,
बढी अब आइपुग्नु भयो बजारबाट?
आउनुभयो।
बडा बाबु नमस्ते।
यहाँ यी दाजु बाबालाई भेट्न आउनु भएको अरे। यस्तै छ हाम्रो चाहिँ गाउँठाउँमा। बडा बाउलाई हेर्नु मन लाग्छ अरे,
खाना खानुहुँदैछ?
बडा बाउलाई हेर्नु मन लाग्छ अरे कहिले कहिले।
निन्द्रा लाग्छ।
अन्त आएको भनेर चाहिँ बाबालाई भनेको, किनभने पुरानो छिमेकीहरू हो गाउँको दाजुहरू। अनि त्यहाँ खिर्कीबाट के अरे, अन्त तपाईँहरूलाई अब बर्थडेको के कस्तो भजन?
तपाईँलाई हेरेर चाहिँ अब तल जानु पऱ्यो, अमिरकोमा जानु पऱ्यो। आज पूजा हो नि त, 26 आज पूजा।
ए अँ, आज पूजा हो नि त है।
उसकोमा बिहानदेखि
अन्त आज पूजामा जानु भएन गुम्बा?
गुम्बा अब उसकै गाडी लिएर जानु, नुहाउनु मात्रै आएको म।
ए ए
आएर चाहिँ यसो विचार गरेँ, बडालाई भेटेर जानु पर्यो। हिजोदेखि इच्छा लागेको थियो नि त, फेरि मेरो इच्छा लागेको चाहिँ सबै
ए जाइहाल्नुपर्छ है। ठिकै छ, राम्रै कुरा हो। र हेर्दै जानुहोस् भिडियो पनि के के हुने रहेछ गाइज, म देखाउँदै जान्छु हजुरहरूलाई। मेरो अब भजन गर्ने जग्गा चाहिँ यहाँ रेडी भइसकेको छ साथीभाइ। यहाँ हेर्नुहोस्, यी तपाईँहरूलाई देखाउँदैछु। अब हामी यहाँ भजन गर्छौँ। अहिले मैले प्रसाद चाहिँ ल्याएको छुइनँ है साथीभाइ। अहिले यहाँनिर मैले ओछ्याउने बिछ्याउनेहरू चाहिँ सबै गरिसकेँ, टाढोबाट पनि देखाउँदैछु ल तपाईँहरूलाई। अन्त मेरो चाहिँ जग्गा अलिकति सानो छ यहाँनिर, र पनि 15-20 जना त हामी आँटिहाल्छौँ। खलखल पनि भयो बनाउँदाखेरि, अहिले अलिकति विक भएको कारणले चाहिँ अलिक खलखल पनि हुँदो रहेछ। मलाई कहिले पसिना आउँदैन थियो, तर आजकल पसिना आउँदैछ निकै। राम्रो हो कि नराम्रो हो कमेन्ट गर्नुहोस् है। पसिना आएको तपाईँहरू जसलाई अनुभव छ कमेन्ट गरिदिनुहोस्, पसिना आउनु चाहिँ राम्रो हो कि होइन। अन्त यस्तै छ साथीभाइ। अब म तपाईँहरूलाई प्रसाद पनि बनिँदैछ, देखाउँछु ल फेरि एकपल्ट कस्तो भएछ। अघि पनि उम्लिँदै थियो, अहिले पनि उम्लिरहेको छ त। लु पाक्दैछ। अब खजुरको गुण हाल्नुलाई यहाँ रेडी रहेछ। अहिले खजुरको गुण हालेपछि फेरि म देखाउँछु एकदम स्पेसल खिर ल। अन्त यहाँ चाहिँ छ हाम्रो प्रसादमा चाहिँ जेलेबीहरू छ यहाँ हेर्नुहोस् है। अरू त केही पनि छैन साथीभाइ, हामीले त्यसै ल अरू त केही पनि छैन साथीभाइ प्रसादमा त्यति साह्रो। अनि अलिकति म अस्वस्थ भएको कारणले त्यति बनाउनु जाँगर गरिनँ, अनि मुमाले दुःख सुख बनाउनु हुँदैछ। अन्त म चाहिँ खालि देखाउने मात्रै तपाईँहरूलाई। अन्त अहिले रेडी भएपछि म देखाउँछु ल, हेर्नुहोस् यहाँनिर है। जोठाङ खजुरको गुँड हाल्नुहुन्छ अब?
होइन, पहिला उयो गर्छु।
ल किन त्यसले चलाएको, चुलाको तौलिया नचलाएको? ए चढाउने भनेर।
चोखो उहाँ फेरि प्रसाद बनाएर मात्रै लानुपर्छ।
साफ साफ
त्यो फुट्छ होला हौ है।
फुट्दैन। खजुरको गुँड हालिदियो भने त तातोले कि अलिकति सेलाएर हालिदियो भने मात्रै राम्रो हुन्छ। पहिला एकपल्ट फाट्यो नि,
अँ त्यही त, बिचरा भगवान्लाई।
एकपल्ट फाटेर रड्डी भयो।
ह्याप्पी बर्थडे बडाबाउ, जन्मदिनको धेरै धेरै शुभकामना।
ए ह्याप्पी बर्थडे भयो।
यस्तै यस्तै संसार सुकेको सधैँभरि देख्नु पाऊँ, यतिको हाँसिरहनु भएको सधैँ देख्नु पाऊँ। तपाईँलाई यतिको उज्यालो अनुहार चाहिँ हामीले देख्नु पाएको छौँ। भगवान्लाई धेरै धेरै धन्यवाद छ तपाईँलाई यतिको स्वास्थ्य राखिदिएकोमा है।
आमा के हो
धन्यवाद।
84 इयर्स
84 हो नि त।
तपाईँलाई थपरी।
साइराम।
नामुपमश्रवस्तमं ज्येष्ठराजं ब्रह्मणा ब्रह्मणस्पत आनसिन्वन्नोतिभिः नायका विनायका गोपाल नन्दलोला साई मुरली लोला नन्दलाला साई मुरली वाणी भवसागर से पार उतारी। महेश्वर ॐ जय जगदीश हरे। शशिवदना श्रीकरा सर्व प्राणपति जगदीश हरे। नारायण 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 ॐ नारायण नारायण ॐ नारायण नारायण ॐ सत्यनारायण नारायण ॐ। ब्रह्मकर्म समाधिना अहं वैश्वानरो भूत्वा प्राणिनां
तपाईँले भन्छु ल, राई हो नि त।
र गाइज, अब आजको भिडियो चाहिँ यस्तै भयो। तपाईँहरूलाई मैले अलिकति भिडियो गरेर देखाएँ है बुद्ध पूर्णिमाको हामीले के कस्तो गऱ्यौँ भनेर। अन्त आजको भिडियो चाहिँ तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा राख्दै अब हामीले प्रसादहरू सबै खाइसके पश्चात चाहिँ सबैजना आफ्नो आफ्नो घरतर्फ जानुभयो। अनि म पनि यहाँनिर सानाक सिनिक पारेँ है, अघि मिलाएको चिजहरू थन्काइ मन्काइ पारेँ। अब मेरो नानी पनि यहाँ पढ्नु बसिसकेको छ। ए नदेखाउनु ए, अन्त अहिले एडिट गर्दा। अन्त आजको बाबाको बर्थडे चाहिँ यस्तै भयो, बुद्ध जयन्तीको रमाइलो यस्तै भयो, आनन्द भयो घरमा भजनहरू गरेर। यति भन्दै गाइज आजको बुद्ध पूर्णिमा साधारण हिसाबले मनाइयो। तपाईँहरू समक्ष भने बिदा लिँदैछु। Bye bye, take care.